ज्यादै दुःखद कुरो के भयो भने कोही पनि बाँचेन त्यो प्लेनमा भएको। 4 जना पाइलट थिए, 28 जना जम्परहरू थिए, कसैको कोही पनि जीवित रहेन। महेन्द्र सरकारले बाघ हिर्काइबक्सेको हो। अब तर त्यो स्प्लिन्टर रिकोसे भएर, किनभने एउटै हातीमा त होइबक्सिन्थेन, छुट्टा छुट्टै हात्ती थियो है।
त्यो थुप्रै खालको।
अनि त्यसको छिर्का रिकोसे भएर बडामानी सरकारलाई लाग्यो। ढोका खुला थियो, कोही चाहिँ नि त्यो ढोकाबाट उछिटेछन्, ल्यान्ड त्यो क्र्यास हुँदाखेरि धेरै जसो सबै उसमा प्लेनभित्रै। अनि त्यो क्र्यास हुने बित्तिकै आग लागि भएर सबै जले र सबैको स्वर्गवास भयो। त्यहाँ चाहिँ नि मलाई पहिला खसाल्यो, मलाई खसालेपछि यो कहाँ खस्छ भनेर अनि बाँकी अरू 9 जनालाई खसाल्यो। म चाहिँ नि खस्दाखेरि यसो हेरेको त माथिबाट तल हेरेको त महाकाली नदी। हामी हेलिकप्टरमा गएका थियौँ। अनि हामी पनि अब हामी पनि फर्कौँ भनेर प्लेन अगाडि अगाडि थियो, हामी पछाडि पछाडि थियौँ। पछाडि भने मतलब प्लेनलाई हामी देख्थ्यौँ, अगाडि उडिराखेको प्लेन। अनि त्यहाँबाट बिच बाटोमा यो आइपुग्दाखेरि प्लेन चाहिँ नि सडनली यो के भन्छ त्यो माथि धुलीखेलमा नजिक आइपुग्दाखेरि सडनली प्लेन बायाँ मोड्यो, बायाँ मोड्यो। बायाँ मोडेपछि एकछिनपछि त प्लेन गायब भयो, देखिएन हामीले, नत्र पनि हामीले देख्थ्यौँ मजाले, पछि पछि हेलिकप्टरले फलो गरिराखेको थियो, देख्थ्यौँ। त्यो बायाँ मोडेको एकछिनपछि त प्लेन गायब भयो। त्यसको एकछिनपछि त धुवाको मुस्लो निस्क्यो। अनि हामीलाई ए प्लेन के भयो, धुवाको मुस्लो निस्क्यो, ए त्यो त केही होइन होला भनेर हामी अगाडि बढिरहेको, प्लेन हेलिकप्टरमा उडेर बढिरहेका थियौँ। तर त्यो नजिक धुवाको मुस्लो नजिक भएको ठाउँमा पुगेर हेर्दाखेरि त प्लेन त्यहाँ एक्सिडेन्ट भएछ, क्र्यास भएछ। अब त्यो भएको के रे, किन त्यसो भएको भने त्यो सिधा आइराखेको त्यो प्लेन त्यो धुलीखेलको डाँडो चाहिँ नि काट्न सकेनछ। नकाटेपछि पाइलटले राउन्ड लिएर अल्टिच्युड गेन गरेर अनि त्यो धुलीखेलको डाँडो।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। आज हामी एउटा इतिहासमा छौँ। आज हामीसँग एउटा हाइली डेकोरेटेड जज साहबसँग कुरा गर्दैछौँ। यो हाम्रो अहोभाग्य भन्नुपर्छ, एउटा इतिहास, एउटा शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना, हाल नेपाली सेना जस्तो एउटा गौरवशाली देशको सबैभन्दा सुप्रिम, सबैभन्दा माथिल्लो एउटा गौरवशाली संस्थामा लामो समय सेवा गरेर ठुलो अनुभवको खानी भेटरान जज साहबसँग कुरा गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। जज साहब, यहाँलाई स्वागत छ, सलाम।
सलाम, धन्यवाद।
सर्वप्रथम यहाँको धेरै ठाउँमा परिचयहरूको त त्यति जरुरत पर्दैन, तैपनि थोरै हाम्रो दर्शकहरूको लागि कोही नयाँ हुनुहुन्छ होला, उहाँको लागि थोरै छोटो परिचय हजुरको दिइबक्सिन्छ कि?
ल ठिक छ। म अब मेरो नाम चिनिया बहादुर बस्नेत हो। म सेनामा 37 वर्ष 7 महिना सेवा गरेर म अवकाश प्राप्त गरेँ। म सहायक रथीबाट अवकाश प्राप्त हुँ। मेरा पुर्खाहरू खास गरेर हामी खप्तडी बस्नेत र यो खप्तडी भन्ने नाम नै खप्तडबाट उत्पत्ति भएकोलाई खप्तडी बस्नेत भन्छन् त्यो बखतमा खप्तडी। तर त्यहाँबाट बसाइ सराईको सिलसिलामा त्यहाँबाट लमजुङ सरे, लमजुङबाट गोर्खा, गोर्खाबाट चाहिँ नि मेरा पुर्खाले पृथ्वीनारायण शाहसँगको सेनामा भर्ती भएर उहाँसँगै लड्दै नेपाल विजयको सिलसिलामा विभिन्न ठाउँमा पुगेर आखिरमा यहाँ यो के अरे दक्षिणकालीको त्यो गाउँ छ नि, के अरे के भन्छ त्यसलाई,
यता फर्पिङतिर कि अलि उतै?
फर्पिङमा आएर पृथ्वीनारायण शाह, श्रीपाद पृथ्वीनारायण शाहबाट यो किर्तिपुर हमला गर्दाखेरि त्यहीँबाट भएको हो। पहिलो पटक किर्तिपुर विफल भयो, दोस्रो पटक चाहिँ सफल भयो। तर जब विफल भयो, विफल भएपछि पृथ्वीनारायण शाहले दक्षिणकालीलाई आफ्नो कुलदेवता मानेर पूजा गरेर दोस्रो पटक हमला गर्दाखेरि त्यो सफल भएको भन्ने बुझिन्छ। र त्यही सिलसिलामा अब पृथ्वीनारायण शाह यता काठमाडौँ, कान्तिपुर, भक्तपुर, ललितपुरमा आएर अब यहाँ पनि लडाइँ गरेर यो जिते। र पछि मेरो जिजु बाजेलाई त्यही फर्पिङमा ल तिमी यहीँ बसेर यसको रेखदेख गर्नु भन्ने हुकुम भएको भन्ने सुनिएको अनुसार अनि त्यहाँ चाहिँ नि मेरो जिजु बराजु बस्नुभएको थियो त्यहाँ। अनि त्यहीँबाट अनि हाम्रा जिजु बाजेहरू अनि लाखापाखा लागेर मेरो बाजे, मेरो जिजु बाजे चाहिँ नि हर्खवीर बस्नेत, अनि मेरो बाजे गरुडध्वज बस्नेत, अनि बाजे गरुडध्वज बस्नेत चाहिँ नि यहाँ आएर बसोबास गर्नु। यो ठाउँ होइन, यो टिचिङ र कान्तिको पछाडि त्यहाँ हो मेरो मूल घर। मेरो बाजे त्यहाँ आएर बस्नुभयो। त्यहाँ बसेपछि त्यहाँबाट अनि मेरो बुवाको 3 जना दाजुभाइ हुन्। मेरो बुवा चाहिँ नि माइला र मेरो बाजे पहिलो विश्वयुद्धमा लड्न जानुभएको थियो। अनि मेरो बुवा चाहिँ नि दोस्रो विश्वयुद्धमा लड्न जानुभएको थियो। र त्यसमा हामी यही ठाउँमा भन्नाले ती महाराजगञ्जमा जन्म्यौँ। मेरा 5 जना दाजुभाइ, 6 जना दाजुभाइ थियौँ हामी र दुईटा बहिनीहरू थिए। 6 जनामा जेठो दाइ धेरै अगाडि स्वर्गीय भयो, पछि हामी 5 जना भयौँ र दुईटा बहिनीहरूमा ठुलो बहिनी पनि अलि अगाडि स्वर्गीय भइन् र एउटा बहिनी हुनुहुन्छ। र अहिले 5 जना दाजुभाइमा अहिले हामी दुईटा मभन्दा माथिको दाइ र मभन्दा मुनिको भाइ स्वर्गीय भइसक्नुभयो र अहिले हामी 3 जना दाजुभाइ बाँकी छौँ। र म चाहिँ नि अरू दाजुभाइहरू त्यतैतिर घर बनाएर बसेका छन्। म चाहिँ नि यो ठाउँमा त्यहाँ अलिकति बढी कन्जस्टेड भएको हुनाले म यो ठाउँमा आएर बसेको हो।
एकदमै हजुरहरू अब पृथ्वीनारायण शाहको पालादेखि नै भ्यालीमा धेरै किसिमको योगदान, नेपाल राष्ट्र निर्माणदेखि थुप्रै खालको अनि बस्नेत, त्यस पछाडि भनौँ न त्यस्तै घरानाहरू, अब एक किसिमले भन्ने भने विदेशतिर भने हाउस भनौँ, त्यसरी अगाडि ल्याएको लिगेसी। हजुरको चाहिँ त्यस पछाडि लडाइँ भिडाइमा केही कतैतिर उहाँहरू हजुर बुवा र बुवाको चाहिँ भयो ग्रेट वार भनौँ, फर्स्ट र सेकेन्ड, त्यस पछाडि हजुरको त्यस्तो हजुरहरूको पालामा त्यस्तो केही थियो कि?
अब मेरो पालामा खास भन्दाखेरि त्यस्तो खास केही पनि भएन, तर यो 2052 साल फागुन 1 गते माओवादी आतङ्ककारी कार्य सुरु भयो। म त्यो बखतमा एक बाहिनीपति थिएँ, बालाजुमा एक बाहिनीपति थिएँ। त्यो फागुन 1 गते त्यो सुरु भयो। फागुन 14 गते श्री 5 महाराज राज सरकार वीरेन्द्र सरकारको चाहिँ नि एक बाहिनीको भिजिट भयो। त्यो बखतमा भिजिटमा मैले सरकारलाई यो आर्मी र सिभिलको बारेमा दुई पार्टमा ब्रिफिङ गर्नुपर्दथ्यो। त्यो ब्रिफिङ गर्ने सिलसिलामा मैले आर्मी पार्ट अपरेसनल के हो, कहाँ कति जिम्मेवारी छ, के छ, कसो छ भन्ने ब्रिफिङ सिद्ध्याइसकेपछि दोस्रो पार्टमा मैले यो सामाजिक भन्दा पनि पोलिटिकल हिस्सा, राजनीतिक क्रियाकलापलाई लिएर ब्रिफिङ गरेको थिएँ। त्यो सिलसिलामा मैले महाराज सरकारमा के जाहेर गरेँ भने त्यो मेरो ब्रिफिङको दोस्रो पार्टको राजनीतिक ब्रिफिङको सिलसिलामा यो माओवादी भर्खर सुरु भएको छ, यो माओवादीले चाहिँ नि यसलाई केही पनि अहिले केही नगरेर त्यत्तिकै छोडिदिने हो भने पछि गएर यो माओवादी ठुलो समस्या हुन्छ। त्यसकारण यसको एउटै मात्र म समाधान के देख्छु भने अङ्ग्रेजीमा भन्छ नि निप इन the bud, त्यसको जरै ओखलिदियो भने पछि समस्या हुँदैन। होइन भने पछि यो माओवादी भन्ने जुन अहिले चलेको छ त्यो चाहिँ नि पछि गएर एउटा क्यान्सरको रूप लिन्छ, रूप लिन सक्छ, त्यो कहिले पनि निको हुँदैन। त्यसकारण यसलाई चाहिँ नि यो अहिले नै यसलाई यसको जरै उखलिदियो भने पछि त्यो समस्या आउँदैन भनेर मैले जाहेर गरेको थिएँ। अब त्यो बारेमा अब सरकारबाट के विचार गरेको थियो सुनिबक्छु, तर त्यसको बारेमा त्यति क्वेसन एन्सर भएन। तर मलाई चाहिँ नि त्यो बखतमै त्यसलाई सबै जरै उखलिदिन सक्यो भने त्यो पछि गएर हुँदैन भन्ने मैले जाहेर गरेको हो। अब त्यसमा केही भएन र अहिले पछि गएर त अब देखिहाल्नुभयो कहाँबाट कहाँ पुग्यो, के भयो। र अनि उसको मुख्य उद्देश्य नै राज संस्था फ्याँक्ने र यो नेपालीहरूको माझमा भएको सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक संसार कुरोमा बिथोलेर नेपाललाई नै तहस नहस बनाउने सम्म भयो। त्यो जुन तपाईँहरूले सबैले भोगेको कुरा हो।
एकदम। हजुरको चाहिँ तालिम पढाइ?
मेरो तालिम पढाइ त म पढ्न त यहीँ पढेको हो, नेपालमै, सुरुदेखि नै नेपालमा पढेको हो। नेपालमा पढेर मैले आर्मी जोइन 18 सालमा आर्मी जोइन गरेँ। आर्मी जोइन गरेपछि जोइन गर्दाखेरि म एसएलसी मात्र थिएँ, तर आर्मीमै छँदाखेरि मैले बिए गरेँ।
बिए गरेँ। बिए गरेपछि अब नेपालमा, इन्डियामा, इजरायलमा, जर्मनीमा, अमेरिकामा चाहिँ नि विभिन्न तालिमहरू गर्ने मौका पाएँ मैले त्यो सिलसिलामा।
हजुर चाहिँ पहिलो बेसिक?
अब त्यो बखतमा नेपालको पहिलो बेसिक भन्थ्यो, तर त्योभन्दा हामीभन्दा अगाडि पनि बेसिकहरू चल्थे, नभएको होइन। तर किन नेपाल त्यो हाम्रो बेसिकलाई पहिलो बेसिक भनेको कारण के हो त भन्ने कुरो बुझ्दाखेरि त्यो बखतमा इन्डियन मिसन थियो यहाँ नेपालमा। त्यो इन्डियन मिसनले चलाउँदो रहेछ बेसिकहरू त्यो बखतकोमा। अब पुराना अफसरहरू, जेसीओहरूलाई र त्यो बखतमा क्याडेटहरू पनि केही सङ्ख्यामा क्याडेटहरू पनि लिँदो रहेछ, त्यसरी चलाउँदो रहेछ। तर हाम्रो बेसिकमा चाहिँ नि प्योर नेपाली शिक्षकहरू, कमान्डान्टदेखि लिएर इन्स्ट्रक्टरहरू, एनसिओहरू सबै नेपाली भएकोले त्यो बेसिकलाई चाहिँ नि नम्बर 1 बेसिक भनेर नामाकरण गरेको।
त्योभन्दा पहिला गुरुजीहरू आउने आइएमए देहरादुनबाट थियो कि त्यहाँ गएर ट्रेनिङ गर्ने थियो कि कस्तो थियो सिस्टम चाहिँ पहिला चाहिँ त्यो पनि सुनिन्थ्यो।
होइन, त्यो आइएमए स्यान्डर्स जाने प्रचलन पहिले नै थियो र अहिले पनि छ, चलिराखेकै छ, जान्छन्। तर त्यो यो सीमित सङ्ख्यामा हुन्थ्यो, एकजना, दुईजना, चारजना, पाँचजना, चारजनासम्म गए जान्थे भन्ने सुनिन्थ्यो।
हजुरको गुरुजीहरू कोहीलाई सम्झिन सकिन्छ?
म गुरुजीहरूलाई को सम्झनामा अस्ति मात्रै 2-3 हप्ता अगाडि मात्र मेरो एउटा भोगेन्द्र बहादुर भन्ने यो इन्स्ट्रक्टर हवलदार हुनुहुन्थ्यो, भोगेन्द्र बहादुर कुँवर भन्ने यो पनौतीमा बस्नुहुँदो रहेछ। अस्ति मात्र स्वर्गीय भयो, उहाँ मेजर भएर रिटायर हुनुभएको थियो। अब त्यो बखतमा अब भोगेन्द्र बहादुर भन्ने टिका बहादुर गुरुङ, अनि दिल्ली बहादुर, उहाँ पछि मेजर भएर रिटायर हुनुभयो। मेयर ध्वज, मेयर सिंह तामाङ भन्ने हुनुहुन्थ्यो। अरूहरू पनि हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ अहिले।
बेसिक मेटहरू?
बेसिक मेटहरू त हामी 23 जना थियौँ। पछि दुईजना हाम्रो कोर्सबाट चारजना, दुईजना कोर्स चल्दा चल्दै देहरादुन जानुभयो, केदार बहादुर सिंह र मदन बहादुर खड्का। त्यसपछि दुईजना चाहिँ नि कोर्स सिद्धिएपछि मकर बहादुर कार्की र तुलाबहादुर थापा स्यान्डर्स जानुभयो। त्यो चाहिँ कोर्स समाप्त भएपछि अरू साथीहरू चाहिँ नि यहीँ हामी यहीँ तालिम लिएर यहीँ बस्यौँ।
मैले सुनेको अनुसार चाहिँ हजुर चाहिँ फर्स्ट ब्याच मात्रै होइन, फर्स्ट स्वर्ड होल्डर पनि जस्तो भन्ने सुनेको थिएँ।
हो, म पहिलो बेसिकको पहिलो भएँ। अब त्यो बखतमा निकै दुःख त निकै थियो, गर्नु पर्थ्यो। अब मैले त्यो 7-8 महिनाको तालिमको अवधिमा कुनै पनि दिन, एक दिन पनि म बिरामी भएर वा अरू कुनै कारणले परेडबाट अनुपस्थित भइनँ। म कुनै पनि हालतमा म जान्थेँ र मेरो त्यो बुट लगाउने बुटको अब के नमिलेर हो के भएर हो, त्यो दाहिने बायाँ खुट्टाको एडीमा कुर्कुच्चामा ठुलो ठुलो घाउ थियो भयो। मेरा साथीहरूले देख्दाखेरि डराउँथ्यो, ब ब ब कत्रो ठुलो घाउ भन्थे। तर भए पनि म खन्च्याङ खन्च्याङ गरेर भए पनि म चाहिँ नि परेडमा सधैँ हाजिर हुन्थेँ, कहिले पनि मैले मिस गरिनँ।
नम्बर 1 भनेको it's not a joke, हरेक कुरामा एक नम्बर हुन पर्यो,
दुःख गर्नुपर्छ, त्यसको लागि त नेचुरली दुःख गर्नुपर्छ है।
एक्ज्याक्टली। तलब भत्ता खाना।
ओहो, तलब भत्ता खाना त्यो बखतमा बयान नगरौँ। अब हाम्रो उसको के अरे तालिमको दौरानमा त हामीलाई खाना ज्यादै कम शुल्क थियो, दाल भात तरकारी, त्यो तरकारीमा पनि त्यो झोल हालेको साग सब्जीहरू सस्तो खाले हुन्थ्यो। मासु पनि हप्ता एक दिन हुन्थ्यो कि हुन्थेन बिर्सेँ मैले, नत्र भने खाना ज्यादै तल्लो स्तरको थियो। त्यो भएको हुनाले क्याडेटहरूले के गर्थे भने आफ्नो घरबाट मासु फुल मगाउँथे, अनि त्यो खाने बेला त्यो मासु त पकाएकै मगाउँथे, फुल चाहिँ नि काँचो फुल भएको भए पनि त्यो भान्सामा खाने बेला त्यो दियो भने अम्लेट समलेट त्यो बनाइदिन्थ्यो। अनि त्यसरी सबै क्याडेटहरूले त्यो किसिमले आफूलाई फिटफाट राख्थे।
हजुर त यहाँ पनि पहिलो ब्याच, त्यस पछाडि सर्ट होल्डर, त्यस पछाडि फेरि नेपालको पहिलो प्यारा जम्पर भन्ने पनि सुनेको छु।
हो, अब यो म 22 सालमा म उहाँ विराटनगरमा महिन्दल पल्टनमा थिएँ, विराटनगरमा थिएँ। त्यहाँबाट यहाँबाट एउटा मेसेज गयो, यही असारतिरको कुरो हुँदो हो। मेसेज के गयो भने ल प्यारासुट पल्टनमा तालिम लिनको लागि, प्यारासुटको तालिम लिनको लागि इच्छा हुनेहरूले आफ्नो नाम दिनु होला, पठाउनु होला भन्ने पल्टनमा सर्कुलर आयो। अब त्यो सबै नेपाल अधिराज्यभर गएको थियो होला भन्छु, हाम्रो पल्टनमा। अनि मलाई चाहिँ नि ऐटन साहबले, गणपति कर साहबले, ए यस्तो आछ के जाने, मैले भने म जान्छु, मेरो नाम पठाइदिनुहोस् भनेर मैले नाम पठाएँ। पठाएपछि त्यसको केही समयपछि ल तपाईँ छानिनु भएकोले, छानिनु भने तपाईँको नाम यहाँ यसरी पेस भएकोले तपाईँ चाहिँ नि यहाँ काठमाडौँ आर्मी हेडक्वार्टरमा रिपोर्ट गर्नुहोला भनेर मेसेज गयो। र म त्यहाँबाट काठमाडौँ आएर आर्मी हेडक्वार्टरमा केएमपीमा रिपोर्ट गरेँ। गरेपछि त्यहाँ जाने यो प्योरली इच्छाधीन विषय थियो, जानै पर्छ, भाग लिनै पर्छ, गर्नुपर्छ भन्ने थिएन। अब त्यो बखतमा प्यारासुट प्यारा भन्ने त सुनिएको थियो, तर त्यो के जात हो कस्तो हो देखिया पनि थिएन, सुनिया पनि थिएन, पढिया पनि थिएन। प्यारासुट माथिबाट हाम फाल्छ रे भन्ने, जहाजबाट हाम फाल्छ रे भन्ने मात्र त्यति एउटा थाहा थियो, त्योभन्दा बढी केही थाहा थिएन। त्यसपछि यहाँ आएपछि हामी उहाँ प्यारा तालिम लिनको लागि हाम्रो हेल्थको टेस्ट मिलिट्री हस्पिटलमा भयो, जो जो जाने छ। गएपछि त्यो भएपछि अनि त्यसमा 4 जना अफसर, 4 जना जमदार, 6 जना हवलदार, 1 जना अमलदार सेलेक्ट भए। अब 4 अफसरमा म, तुलाबहादुर थापा, उज्जवल नारायण शाह र मानबहादुर शाह लप्टानहरू, हामी चारैजना लप्टान। अनि जमदारमा चाहिँ नि नारायण राज रेग्मी, ठाकुरराज थापा, शेखर कुमार हमाल र रविन्द्र कार्की जमदार, 4 जना जमदार। र 7 जना, 6 जना हवलदार, 1 जना अमलदारमा हवलदार छानबहादुर, इन्द्रबहादुर, छानबहादुर गुरुङ, इन्द्रबहादुर अधिकारी, पूर्णलाल श्रेष्ठ, भरतमान रञ्जितकार, 4 जना भयो। अनि कृष्णबहादुर गुरुङ 5 जना, अर्को एकजना गुरुङ हवलदार हुनुहुन्थ्यो, 6 जना, र पञ्चसिंह गुरुङ अमलदार 7 जना। त्यो भएपछि अनि हामी मेरो कमान्डमा चाहिँ नि हामी 15 जना, टोटल 15 जना 2022 साल भदौ 5 गते इजरायलमा इन्स्ट्रक्टर तालिमको लागि गएँ। त्यहाँ गएर पहिला बेसिक ट्रेनिङ गरेँ, जम्प। यो जम्प गरिसकेपछि अनि दोस्रो फेजमा अनि हामी सबैले प्यारा तालिम इन्स्ट्रक्टर ट्रेनिङ गऱ्यौँ।
कस्तो रह्यो तालिम? इजरायल भनेको कडा भन्छ।
होइन, तालिम राम्रो भयो। यो इन्स्ट्रक्टर तालिम चाहिँ नि अलि लामो थियो, प्यारा बेसिक तालिम चाहिँ नि छोटो थियो।
कन्टिन्यू गर्नु।
छोटो थियो। पहिला प्यारा बेसिक तालिम जम्प गर्ने 7 जम्प गऱ्यौँ हामीले, 5 जम्प डे जम्प र 2 जम्प चाहिँ नि नाइट जम्प गऱ्यौँ। अनि त्यसपछि ब्रेक भयो। त्यो ब्रेकपछि हामीले प्यारा इन्स्ट्रक्टर तालिम गऱ्यौँ। त्यो झन्डै 3 महिनाको रह्यो। त्यो सिद्धिएपछि नेपालबाट 100 जनाको एक कम्पनी नोकरीमा उहाँ तालिमको लागि पठाइयो इजरायलमा। त्यसमा गुल्मपति यदुवन शमशेर, मेजर यदुवन शमशेर हुनुहुन्थ्यो, डाक्टरमा खगेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, इन्जिनियरमा यज्ञ विक्रम राणा हुनुहुन्थ्यो र अरू जमदार, हवलदार, नायक, प्युट, सिपाही गरेर 100 जना उहाँ आएपछि उहाँहरूलाई हामीहरूले नै नेपालीमा तालिम दियौँ। तालिम दिएर जम्प गरेपछि अनि नेपाल फर्क्यौँ।
त्यस पछाडि एउटा युनिट स्थापना भयो प्यारा, कस्तो रह्यो नेपालमा, कस्तो छ इतिहास त्यसको?
त्यसपछि नेपालमा अहिलेको लक्ष्मी निवासमै त्यहाँ चाहिँ नि 2-3वटा छुट्टा छुट्टै सेक्सनहरू भयो। एउटा प्यारा तालिम, प्यारा राइफल गुल्म खडा भयो, अर्को प्यारा तालिम शिक्षालय, अर्को प्यारा फोल्डिङ सेक्सन भन्ने खडा भयो। त्यो खडा हुनुभन्दा अगाडि 2022 साल चैत्र 8 गते टुँडिखेलमा घोडे जात्रा थियो। त्यो घोडे जात्रा नजर हुन महेन्द्र श्री 5 महेन्द्र सरकार सवारी भएको थियो र त्यही बखत इजरायलको राष्ट्रपति जालमन साजार भन्ने पनि नेपाल भिजिटमा आउनुभएको थियो।
र उहाँ पनि त्यो घोडे जात्रा हेर्न आउनुभएको थियो। र त्यो बखतमा त्यो टुँडिखेलमा श्रीपाद माद्रास महेन्द्र सरकारबाट हामीहरू सकल दर्जालाई विङ प्रदान गरिबक्स्यो। र त्यही दिनदेखि प्यारा राइफल गुल्म भन्ने पल्टन खडा भयो।
इतिहास त यस्तो पो रहेछ।
भएर त्यसमा चाहिँ नि प्यारा राइफल गुल्मको गुल्मपतिमा मेजर यदुवन शमशेर हुनुभयो र म चाहिँ नि त्यस गुल्मको टुआइसी भएँ। त्यसमा नेपालको तर्फबाट सबभन्दा पहिला जम्प गर्ने म नै भएँ। अनि त्यसपछि अरू अरू भए। त्यस कारण नेपालको पहिलो नेपाल आर्मीको पहिलो जम्पर प्यारा जम्प गर्ने म नै हो।
पहिलो जम्पर, प्यारा जम्पर इतिहासमा लेखियो। अनि उहाँ हजुरले उहाँ गरिस्यो, त्यस पछाडि यहाँ पनि कि
यहाँ पनि आएर धेरै गरियो नि, विभिन्न ठाउँमा गरियो, विभिन्न ठाउँमा गरियो, नेपाल अधिराज्यको विभिन्न ठाउँहरूमा गरियो।
अनि नेपाली सेनाको प्लेन दुर्घटना काभ्रेको धुलीखेलमा भएको थियो र धेरै प्याराट्रुप्सहरूको वीरगति भएको थियो भन्ने सुनिन्छ।
हो, यो 2030 साल जस्तो लाग्छ मलाई। त्यो बखतमा प्याराको ओभरअल हेड क्वार्टर भन्ने खडा भइसकेको थियो। भनेको मतलब प्यारामा दुईटा गुल्म, राइफल गुल्म थियो, भइसकेको थियो। अनि प्यारा तालिम शिक्षालय थियो र ओभरअल हेड क्वार्टर पनि खडा भएको थियो। त्यो ओभरअल हेड क्वार्टरको कमान्डर चाहिँ नि कर्नेल भरत केसरी सिंह हुनुहुन्थ्यो। अनि प्यारा राइफल गुल्मको दुईटा गुल्ममा ए गुल्मपति या क गुल्मपति चाहिँ नि मेजर सतीश शमशेर राणा हुनुहुन्थ्यो, बी गुल्मपति चाहिँ नि म थिएँ। त्यो भएपछि आर्मीले मद्रास सरकारमा चाहिँ नि बिन्ती के चढायो भने 5 खालमा प्यारा जम्प गरेर एउटा रेड गर्ने, अपरेसन रेड गर्ने, त्यो आर्मीले मद्रास सरकारमा त्यो जाहेर गरेपछि मद्रास सरकारबाट ल त्यो ठिक छ म हेर्छु भन्ने हुकुम भए पाउन्थ्यो। अनि हामी चाहिँ नि 5 खालमा अब रिहर्सलमा जाने, रिहर्सल गर्ने, सरकारलाई नजर गराउनुभन्दा अगाडि त्यो जाने आउने टाइम त्यहाँ हेर्ने, हेरेर त्यो अपरेसन गर्ने टाइम यो सबै लिने भनेर त्यो सबै तय भएर अनि हामी चाहिँ नि 5 खालमा जम्प गर्ने पक्का भयो। जम्प गर्ने पक्का हुँदाखेरि त्यो बखतमा 4वटा पाइलट 28 जना त्यो पल्टनको चुनिएको सिपाही, हवलदार, नायक, बेस्ट बेस्ट चुनिएको मान्छे चुनिएको थियो, बेस्ट। ती मध्येबाट त्यो 5 खालमा जम्प गर्ने भन्ने भयो। त्यो बखतमा म चाहिँ नि त्यो अपरेसन कमान्डर मलाई तोकिएको थियो। तर त्यो रिहर्सलको दिन सचिव भरत केसरी कर साहब र सचिव अब पछि त चिफ साहब, उहाँ त्यो बेला मेजर हुनुहुन्थ्यो, ले के भन्यो भने ल तिमी पनि आऊ, यो हेलिकप्टरमा हामी जाने, अरू फौज चाहिँ नि जो जम्प गर्ने ट्रुप छ तिनीहरू प्यारासुट लगाएर पुरै प्यारासुट लगाउने, हात हतियार लिने र प्लेनमा बस्ने आउने, हामी चाहिँ नि अब मद्रास सरकारले जो नजर हुने ठाउँ छ नि ओपी अब्जर्भेसन पोइन्टमा जाने, र त्यहाँबाट अनि त्यो उसको प्लेन आएको, त्यो के अरे प्लेनले चक्कर पनि लगाउनु पर्थ्यो, किनभने त्यो स्टिकमा जम्प हुन्छ, एक स्टिकमा 10-12 भन्दा बढी हुँदैन त्यो, किनभने त्यो ड्रपिङ जोन सानो, जति ठुलो भयो धेरै मान्छे जम्प गर्न मिल्छ, जति सानो भयो थोरै मान्छे। त्यो पाँच खालमा 10-12 जनाभन्दा बढी, 11-12 जनाभन्दा बढीको स्टिक एकचोटिमा हाम फाल्दाखेरि त्योभन्दा बढी हुँदैन थियो, मिल्दैन थियो। त्यस कारण यो 3 स्टिक बनाएको थियो भनेर हामी ओपीमा बस्यौँ। प्लेन आयो, प्लेन डकोटा DC-3 थियो, आयो, आएर अब त्यो चक्कर लगायो, जति चक्कर एक्चुअल डेमा जति चक्कर लगाउनु पर्ने थियो त्यति चक्कर लगायो, लगाएर अब प्लेन फर्क्यो यो काठमाडौँ। त्यो फर्केपछि अब हामीले टाइमिङ ल्यायौँ, त्यहाँबाट उडेको टाइमिङ, त्यहाँ आउने टाइमिङ, त्यहाँबाट त्यो चक्कर लगाएको घुमेको प्लेन घुमेको टाइमिङ, त्यहाँबाट फर्केको टाइमिङ हामीले ल्यायौँ। लिएपछि अनि हामी हेलिकप्टरमा गएका थियौँ। अनि हामी पनि अब हामी पनि फर्कौँ भनेर प्लेन अगाडि अगाडि थियो, हामी पछाडि पछाडि थियौँ। पछाडि भने मतलब प्लेनलाई हामी देख्थ्यौँ, अगाडि उडिराखेको प्लेन। अनि त्यहाँबाट बिच बाटोमा यो आइपुग्दाखेरि प्लेन चाहिँ नि सडनली यो के भन्छ त्यो माथि धुलीखेलमा नजिक आइपुग्दाखेरि सडनली प्लेन बायाँ मोड्यो, बायाँ मोड्यो। बायाँ मोडेपछि एकछिनपछि त प्लेन गायब भयो, देखिएन हामीले, नत्र भने हामीले देख्थ्यौँ मजाले, पछि पछि हेलिकप्टरले फलो गरिराखेको थियो, देख्थ्यौँ। त्यो बायाँ मोडेको एकछिनपछि त प्लेन गायब भयो। त्यसको एकछिनपछि त धुवाको मुस्लो निस्क्यो। अनि हामीलाई ए प्लेन के भयो, धुवाको मुस्लो निस्क्यो, ए त्यो त केही होइन होला भनेर हामी अगाडि बढिरहेको, प्लेन हेलिकप्टरमा उडेर बढिरहेका थियौँ। तर त्यो नजिक धुवाको मुस्लो नजिक भएको ठाउँमा पुगेर हेर्दाखेरि त प्लेन त्यहाँ एक्सिडेन्ट भएछ, क्र्यास भएछ। अब त्यो भएको के रे, किन त्यसो भएको भने त्यो सिधा आइराखेको थियो प्लेन, त्यो धुलीखेलको डाँडो चाहिँ नि काट्न सकेनछ। नकाटेपछि पाइलटले राउन्ड लिएर अल्टिच्युड गेन गरेर अनि त्यो धुलीखेलको डाँडो कटाएर आउने विचार गरेको रहेछ। त्यो गर्नुको लागि कि दाहिनेपट्टि मोड्नु पर्थ्यो कि बायाँपट्टि मोड्नु पर्थ्यो। अब पाइलटले बायाँपट्टि मोड्यो। बायाँपट्टि मोड्दाखेरि त्यो प्लेनको बायाँपट्टि पङ्खाले के अरे पखेटाले त्यो हाई टेन्सन वायर रहेछ, त्यो त पाइलटले देखेन, हाई टेन्सन वायर रहेछ, हाई टेन्सन वायरमा लागेछ। लागेपछि बायाँपट्टि गएर क्र्यास भयो। क्र्यास भएपछि अनि हामी पनि त्यहीँ ल्यान्ड गऱ्यौँ र अनि रेस्क्यु काम गर्ने भयो। तर त्यो बखतमा ज्यादै दुःखद कुरो के भयो भने कोही पनि बाँचेन त्यो प्लेनमा भएको। 4 जना पाइलट थिए, 28 जना जम्परहरू थिए, कसैको कोही पनि जीवित रहेन। कोही चाहिँ नि त्यो प्लेनको ढोकैबाट, त्यो प्लेनको ढोका त खुला थियो, किन जम्प गर्नलाई त ढोका खुला राख्नु पर्थ्यो, त्यो ढोका खुला थियो, कोही चाहिँ नि त्यो ढोकाबाट उछिटेछन् ल्यान्ड त्यो क्र्यास हुँदाखेरि धेरै जसो सबै उसमा प्लेनभित्रै, अनि त्यो क्र्यास हुने बित्तिकै आग लागि भएर सबै जल्यो र सबैको स्वर्गवास भयो। त्यो चाहिँ नि ज्यादै यो प्याराको इतिहासमा ज्यादै दुःख लाग्दो कुरो हो, दुःखद घटना हो त्यो।
निकै स्तब्ध बनाउने खालको घटना। अब त्यस्तो धेरै एउटा देशको अतुलनीय क्षति। अनि जज साहब चाहिँ राजाको सवारीमा अब त्यतिखेरको अब हाइली डेकोरेटेड अफिसर, त्यसमा पनि हजुरको भूमिका थियो होला। अनि कस्तो रह्यो अनुभूति?
होइन, राजाको सवारीमा म धेरै ठाउँमा त गइनँ, एउटा पोखरामा गएँ, एकपटक पोखरामा गएँ, त्यसपछि 2-3 पटक सुर्खेतमा सवारीमा परेँ र एकपटक चाहिँ नि यो खरी ढुङ्गा नजर हुनको लागि पूर्वमा यो सिन्धुलीमा त्यहाँ सवारी भएको थियो वीरेन्द्र सरकार। यो सबै सवारी चाहिँ नि मैले वीरेन्द्र सरकारको गरेको हो। त्योभन्दा पहिले त्यही सालमा हामीले महेन्द्र नेपालमा भुइँचालो गयो पश्चिममा, डडेलधुरा, बझाङ, बाजुरा, दार्चुला यो चारवटा जिल्लामा गएपछि महेन्द्र सरकारको सवारी भयो त्यहाँ। त्यहाँ सवारी हुँदाखेरि हामी 3 ठाउँमा प्यारा जम्प गरेँ सेक्युरिटीको लागि। म चाहिँ नि बैतडीमा परेँ, यदवन मेस अफ दार्चुलामा र एकजना सुब्दार साहब चाहिँ नि डडेलधुरामा जम्प गरेर सरकार महेन्द्र महाराज सरकार सवारी हुनुभन्दा अगाडि नै हामी त्यो जहाँ सवारी हुने हो त्यो ठाउँमा हामी गएर सेक्युरिटीको काम गऱ्यौँ। त्यो गऱ्यौँ। त्यो चाहिँ नि छोटो थियो, दुई चार हरेक ठाउँमा 2 दिनको थियो। आज सवारी हुने, भोलि फिर्ती बक्स हुने। त्यो भएर 3 ठाउँमा, 3-4 ठाउँमा ऊ भयो। त्यो बझाङमा जम्प गर्ने, डडेलधुरामा चाहिँ नि जम्प गर्नु नपर्ने, त्यहाँ चाहिँ नि पहिलेबाटै गएर के अरे सेक्युरिटी बसिसकेको त्यस्तो भयो। म चाहिँ त्यहाँ भयो, एउटा त्यो भयो। म त्यो बखतमा हामी सेराबेसी, त्यो महाकालीको छेउमा सेराबेसी भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ नि जम्प गरेँ। अब हाम्रो चलन अनुसार जम्प गर्नुभन्दा अगाडि हामी टी राख्ने अनि धुवाँ दिने त्यो हावाको लागि अनि जम्प गर्ने चलन थियो। तर त्यो बखतमा चाहिँ नि यो अपरेसनल जम्प भएको थियो। भने मतलब त्यहाँ जमिनमा कोही पनि थिएन, धुवाँ पनि दिएको थिएन, टी पनि थिएन, केही पनि थिएन। पाइलटले लगेर ड्रप गर्थ्यो। अब त्यो ड्रप गर्नलाई नि म सबभन्दा कमान्डर भएको हुनाले मलाई चाहिँ नि त्यो उसको रूपमा त्यो के भन्छ त्यो
तराईमा? तराईको
होइन म कहाँ खस्छ भनेर खसाल्ने म भएँ के त्यो, किनभने त्यो सेराबेसीमा एकातिर त्यसको पश्चिमपट्टि त महाकाली नदी छ,
हजुर हजुर।
त्यहाँ चाहिँ नि मलाई पहिला खसाल्यो। मलाई खसालेपछि यो कहाँ खस्छ भनेर अनि बाँकी अरू 9 जनालाई खसाल्यो। म चाहिँ नि म खस्दाखेरि यसो हेरेको त माथिबाट तल हेरेको त महाकाली नदी ठ्याक्क मुनतिर। अब तर लक्किली अलिकति ग्लाइडिङ दाहिने बायाँ गर्न जानेको र थाहा भएको हुनाले त्यो ग्लाइडिङ गर्दाखेरि अलिकति ग्लाइडिङ गरेर म महाकालीको छेउमा ल्यान्ड गरेँ। अलिकति तलमाथि भइदिएको भए आज तपाईँले इन्टरभ्यू लिनु पाउनुहुन्थेन।
कस्तो
त्यो मलाई त्यो ड्रप गरेपछि
हजुर।
अनि उसले चाहिँ नि करेक्सन गरेर अलिकति च्यापेर महाकालीपट्टि होइन अर्को साइडपट्टि च्यापेर अरूलाई ड्रप गर्यो र त्यसरी हामी उ गऱ्यौँ, जम्प गऱ्यौँ।
पहिला हजुर त रिस्कीमा जानुभयो, हजुरको चाहिँ त्यहाँ गइसकेपछि के हुन्छ त्यसको आधारमा बाँकी निर्णय हुने हो। के थियो रिस्क? अब जिम्मेवारी कमान्डर भएको नाताले आफै गर्न पर्ने त्यस्तो?
होइन, कमान्डर भएको हुनाले आफूले देखाउनु पर्यो नि त, आफूले लिड गर्नु पर्यो नि त। सवारी त त्यो भयो, तर त्यो मैले यो सुर्खेतको सवारीहरू 2-3 वटा गरेँ।
हजुर।
एज ए सेक्युरिटी अफिसर भएर।
हजुर।
त्यहाँ चाहिँ नि सरकार 3-4 हप्तै राज हुन्थ्यो। त्यो ठाउँमा राज भएर त्यहाँबाट चाहिँ नि पश्चिममा विभिन्न जिल्लाहरूमा निरीक्षण भ्रमणमा सवारी हुन्थ्यो। तर हामी चाहिँ नि त्यहीँ, म चाहिँ नि त्यहीँ बेस क्याम्पमै, सवारी क्याम्प भन्थ्यो, सवारी क्याम्पमै को सुरक्षाको लागि म बस्थेँ र त्यो सुरक्षाको लागि गरेँ। त्यो बखतमा बिहान दिउँसो बेलुका राति भन्ने कुरो हुँदैन थियो। आफ्नो क्याम्पको सुरक्षाको आफ्नो जिम्मेवारी पुरा गरेँ मैले। त्यो सिलसिलामा अर्को एउटा सवारी यो शुक्ला फान्टामा शिकार सवारीमा पनि परेको, त्यो पनि आखिरी सवारी हो त्यो, त्यहाँ पनि परेँ। र यो सवारीमा चाहिँ नि विभिन्न ठाउँमा सवारी गर्दाखेरि सरकारबाट स्याबासी र के अरे नगद इनाम पनि बक्स्यो। र पछि मलाई आर्मीले यो इलाममा एक कम्पनी कमान्डो तालिम गर्नु भनेर इलाम पठायो। इलाम पठाउँदाखेरि त्यहाँ बस्ने ठाउँ केही थिएन, सबै त्यो पालहरू ड्रप गरेको थियो तल माइबेलीमा। त्यहाँबाट त्यो पालहरू ल्याएर त्यहाँ डाँडा थियो, त्यो डाँडामा चाहिँ नि खोस्रेर त्यसलाई प्लेन बनाएर त्यहाँ पाल टाँगेर त्यहाँ चाहिँ नि कम्पनी राखेँ मैले। त्यो डाँडा गाउँ थियो, के अरे त्यसको नाउँ डाँडा गाउँ, नाम बिर्सेँ मैले अहिले। इलामको माथि, इलाम बजारदेखि अलिकति 2 किलोमिटर जति माथि उत्तरपट्टि डाँडामा छ, गढीथुम्का हो। त्यहाँ चाहिँ नि सवारी गर्ने मौका पाएँ। त्यहाँ सरकार झन्डै 5 हप्ता राज भयो त्यो टाइममा। अनि त्यहाँ सवारी चलाउने ओर्ने त्यो क्याम्पको रेखदेख गर्ने मौका सौभाग्य पाएँ मैले। त्यो चाहिँ नि आखिरी थियो।
अनि जर साहब मुमा हजुर
त्यो बखतमा मैले त्यो एउटा त्यो पनि भनौँ, त्यो गढीथुम्काको सवारी हुँदाखेरि पछि मैले मार्दराज सरकार, वीरेन्द्र मार्दराज, त्यो बेला युवराज धिराज होइबक्सिन्, युवराज धिराज र युवराज्ञी बडान सरकार पनि युवराज्ञी उहाँहरू पनि होइबक्सिन्थ्यो।
हुन्छ।
त्यो बखतमा चाहिँ नि राम्रो काम गरेको भनेर मलाई चाहिँ नि पहिलो गोर्खा दक्षिण बाहु चौथो मैले पाएको त्यहीँ। त्यसकारण मेरो लागि एउटा ऐतिहासिक भिजिट थियो, सौभाग्य थियो।
हजुर। अनि जर साहब, जस्तो कि हाम्रो सरकारहरूको बाहिरतिर एक किसिमको रेटोरिक तयार गर्ने, यस्ता थिए विलासी जीवन भन्ने, कता कता विदेशतिर टन्नै पैसा छ भन्ने एक किसिमको त्यस्तो फैलाइयो, अफवाह फैलाइयो समाजमा भडाउनको लागि, त्यो एन्टी त्यो सेन्टिमेन्ट क्रिएट गर्नको लागि। राजाहरूको त हेर्दा त हरेक कुरामा साधारण देखिन्छ, कस्तो रह्यो भर?
राजाहरूको बसाइ खवाई यति सिम्पल, यति साधारण कि यो सबै अफवाह यो पछि यो राजनैतिक पार्टीले चलाएको, बदनाम गर्नलाई चलाएको हो। तर राजाको जुन हामीले सुन्थ्यौँ पहिले यस्तो उस्तो ऐस आराम यहाँ, यो सबै गलत हो। उहाँ एउटा साधारण जीवन बिताइबक्सिने, साधारण खाना खाइबक्सिने, साधारण लुगा लगाइबक्सिने, उहाँको जीवन एकदम सिम्पल र सबै जनताहरूसँग यति मिलनसार भएर कुरा गर्ने भेटेको जति छ उहाँहरूसँग उनीहरूको हालखबर, जीवनी सोधपुछ गर्ने र उहाँहरूको जीवन चाहिँ नि बिल्कुल एउटा साधारण जीवन लाग्यो मलाई। र उहाँहरू दुःख गर्न चाहिँ नि जे पनि दुःख गर्न कहाँसम्म भने एकपटक सुर्खेतको कुरा गरौँ यही सिलसिलामा। सुर्खेतमा म त सेक्युरिटी अफिसर थिएँ, सुरक्षा अधिकृत होइन, सुर्खेत के अरे उसमा सुर्खेत, सरी सुर्खेत भन्न आउँछ, यो सुर्खेतमा त्यो सानो एउटा पोखरी बनाएको थियो, त्यहाँ पानी के अरे खोलेर राखेको थियो। त्यो पानी खोलेर राखेको अनि सरकार वाकमा बिहान यसो सरेर त्यो पानी किन खोलेको, यो त बन्द गर्नु पर्छ। तर त्यो पानी खोलेर राखेको कारण के थियो भने त्यहाँ अलिकति माछा राख्यो, त्यो माछाको लागि राखेको। अनि मैले जाहेर गरेँ यो माछा भएको हुनाले पानी सुक्छ भनेर त्यो गरेको भने त्यति सिम्पल त्यो गर्ने। अब पानी किन खेर फालेको, पानी फेर खेर फाल्न हुन्न भन्ने यस्तो एउटा उहाँको विचार यति गहन विचार, यति ठुलो विचार कि बयान गर्न साध्य छैन। म त उहाँहरूको प्रति मेरो भित्र आत्मादेखि नै म उहाँहरूलाई मान्दथेँ, मान्दछु। यो देशमा जुन कुशलतापूर्वक राज्य गरिबक्स्यो, सबै जनताहरू मेरा एक, सबै एक हुन्, यहाँ कोही ठुलो सानो छैन भन्ने कुरो पनि हुकुम हुन्थ्यो। उहाँको व्यवहारले, बोलीले, काम गराइले त्यो प्रष्ट देखिन्थ्यो। बाटोमा कोही पनि भेट्यो भने रोक्ने, कुरा गर्ने त्यस्तो थियो।
त्यति साधारण एउटा किसिमको उहाँहरूको व्यक्तित्वलाई कति कस्तो बनाएर प्रस्तुत गरिदिए है। राजनीति भन्ने कुरा चाहिँ यस्तो रहेछ,
त्यो डर्टी पोलिटिक्स भन्छ है, यो पोलिटिक्स डर्टी होइन कि यो पोलिटिसियनहरूको नि डर्टी पोलिटिसियनहरूले उहाँलाई अफवाह फैलाउन, उहाँको बदनाम गराउन हो।
पोलिटिक्स, हजुर, पोलिटिसियनहरू
तर वास्तवमा यो सबै 100% गलत हो।
एकदम त्यो समयले जगजाहेर बनाउँदै लगेको छ उनीहरू चाहिँ।
मैले त भोगेँ नै, भोगेँ, देखेँ, सबै 24 घन्टा साथमा हुन्थेँ। त्यो पहिला पछि उहाँहरूको हरकत व्यवहार सबै देखिन्थ्यो। उहाँहरूले यति साधारण वेशभूषा र साधारण जीवन बिताउने त्यो बयान गर्न पनि सकिँदैन त्यस्तो त
त्यही त, कतैतिर खाना सर्भ गर्ने महारानीले, मुमाबाट महारानीले पनि खाना हालिदिने, यता पुगेको छ कि छैन सोध्ने।
होइन। यो के थियो भने यो सवारी क्याम्पमा सरकारबाट हप्ताको एक दिन शुक्रबार अक्सर गरेर बेलुका त्यो सवारी क्याम्पमा आएका अधिकृत तहका माथिदेखि अधिकृत तहकासम्मलाई बेलुका डिनर बक्सिन्थ्यो, डिनर बक्सिन्थ्यो। अनि त्यो आगो बनाएको हुन्थ्यो है, अनि वरिपरि मेच राखेका हुन्थ्यो। अनि पहिला चाहिँ त ड्रिङ्कै बक्सिन्थ्यो, जसले जे खान्छन्, सफ्ट ड्रिङ्क खाने, भिस्की खाने, जसले जे खान्छन् त्यो बक्सिन्थ्यो। त्यो मारधार सरकारले बक्सिन्थ्यो, जानुपर्ने ग्लास लिएर गयो अनि गएपछि मारधार सरकारले त्यो बक्सिन्थ्यो। र अनि त्यो सिद्धिएपछि, ड्रिङ्क सिद्धिएपछि अब प्रधानमन्त्री, मन्त्री काठमाडौँबाट पनि विभिन्न ग्रुपहरू क्याबिनेट गइरहन्थ्यो, विभिन्न कलाकार ग्रुप जान्थे, उहाँहरू नाचिबक्सिन्थ्यो पनि कलाकार ग्रुप गएको बेला।
त्यस्तोसम्म पनि देखेँ मैले। त्यसपछि जब अनि पछि डिनर सर्भ हुन्थ्यो, डिनर सर्भ हुँदाखेरि बडा महारानी सरकारले आफैले पक्स्यो, त्यति महान
बाहिर जनतालाई कस्तो भरम पारियो
हो। अब त्यो
त्यति नगरे फेरि यिनीहरूको रोटी खुवाइ हुन्थेन जो आउनेवाला थिए, कसरी आउनु त अर्कालाई दुईटा कुरा राम्रोलाई र पनि राम्रो आफू पनि राम्रो हुन सकिएन, अर्कोलाई खराब देखाएर अनि आफू राम्रो हुनु पर्यो एकदमै।
हो।
अनि जसो मुमा बडा महारानी रत्ना सरकारलाई चाहिँ गोली लाग्यो भन्ने थियो महाकालीमा, महेन्द्रनगर, त्यस पछाडि काठमाडौँ राति ल्याइयो भन्ने पनि सुनेको थिएँ मैले। यो चाहिँ यसको बारेमा केही बताइदिन्छ कि?
यसको बारेमा यो शुक्रबारको दिन थियो, म प्यारामा ड्युटीमा बसिरहेको थिएँ। भएपछि आर्मीबाट हामी त्यो बेला प्यारा एजी जज साहबको अन्डरमा थियो, सङ्गठनको मुनि राखेको थियो त्यो बेला। अनि म थिएँ एकजना गजेन्द्र गुरुङ मेजर साहब, त्यो बेला कप्तान हुनुहुन्थ्यो, होइन मेजरै हुनुहुन्थ्यो हुनुहुन्थ्यो, म कप्तान थिएँ त्यो बेला। आर्मीबाट के आयो भने ल गुजनेक पार्टी तुरुन्त एयरपोर्ट पठाउनु, हाम्रो डेलिभरी सेक्सनमा प्यारा तालिम प्यारा शिक्षालय अन्तर्गत डेलिभरी सेक्सन भन्ने छ, त्यहाँ चाहिँ नि त्यो गुजनेक पार्टी भनेको त्यो राति ट्वाकमा ऊ हालेको के सुतली हालेर अनि के अरे मट्टेल हालेर तयारी हालतमा राखेका हुन्थ्यो। किन कतै अब टी मार्क गर्नु पर्यो, डिजेड मार्किङ गर्नु पर्यो अथवा एयरपोर्ट मार्किङ गर्नु पर्यो रातिको बखतमा भने त्यो चाहिन्छ भनेर त्यो चाहिँ नि तयारी हालतमा हामीले राखेको थियो। त्यसलाई गुजनेक पार्टी, गुजनेक टोली भनिन्थ्यो। ल तुरुन्त एयरपोर्ट चाहिँ नि त्यो बखतमा राति त्यो ल्यान्ड गर्नुको लागि बत्तीको फेसिलिटिज थिएन एयरपोर्टमा। नभएपछि अनि मैले ल तुरुन्त ल यो गुजनेक पार्टीलाई तुरुन्त पठाऊ भनेर अर्डर गरेँ र आफू गएर सारा त्यो हेरेँ ओरेँ, सुपरभाइज गरेँ, ल मान्छे सान्छे ठिक गरेँ, सामान ठिक गरेँ। के अरे एयर स्ट्रिप मार्क गर्नु पर्यो प्लेन लाइन गर्नुको लागि, केही पनि भनेको छैन, प्लेन लाइन गर्नुको लागि त्यो एयर स्ट्रिप मार्किङ गर्ने, त्यसमा गुजनेक पार्टी पठाऊ भनेपछि त त्यो एक्स्ट्रा मटेरियल पनि, किनभने कति बेर लाग्छ कति बेर लाग्छ, अब प्रशस्त त्यो लामो एयर स्ट्रिप मार्किङ गर्न त धेरै चाहियो, त्यो आफै गएर सारा मिलाएर त्यो पठाएँ मैले। त्यो पठाएको केही बेरपछि त एजी जज साहब देव विक्रम राणा हुनुहुन्थ्यो, उहाँ आफै आउनुभयो प्यारामा, ए त्यो गुजनेक पार्टी गयो के भयो भनेर सोध्न आउनुभयो। अनि मैले भर्खर पठाएँ हजुर, त्यो गयो। अनि मैले त्यही बेला होइन सर के अहिले यस बेला यस्तो के पर्यो र भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई, ल बडामा म बडामारी सरकारलाई, त्यो बेला त बडामानी सरकार किनभने महेन्द्र सरकार भइबक्सिन्थ्यो, लाई गोली लाग्यो हुनाले त्यो प्लेन ल्याउँदैछ, प्लेनमा सवारी चलाउँदैछ, त्यो प्लेन ल्यान्ड गर्नुको लागि त्यो एयर स्ट्रिप मार्किङ गर्ने त्यसको लागि हो भनेर उहाँले भन्नुभयो। मैले भर्खर पठाएँ सर, यो सब ठिक छ भनेपछि त्यति सुनेपछि अनि त्यहाँबाट गजेन्द्र त्यो मेसा गुरुङ मेसा र मैले भने चलो हामी पनि जाउँ, यो त भएन, किनभने त्यो बेला त जेसीको उसमा पठाएको के अरे जेसीको कमान्डर उसमा कमान्डरलाई बनाएर पठाएको, त्यो त भएन, यो त यस्तो, यो त सिरियस मामला भयो, हामी नै जानुपर्छ भनेर जिप थियो, हामी जिप लिएर गएँ। गएर अनि आफै त्यो गुज्ने चाहिँ नि बाल्न थाल्यौँ। त्यो दाहिने बायाँ जहाँ प्लेन लाइन हुन्छ नि रनवे, त्यसको दाहिने बायाँ चाहिँ नि बाल्न थाल्यौँ र एक्स्ट्रा त्यो मट्टितेल पनि पठाएको थियो ढोङमा। अनि त्यो बेला चाहिँ नि ओभरअल बटालियन कमान्डर उहाँ हुनुहुन्थ्यो सतीश शमशेर कर्सा त्यो बेला। अनि मैले उहाँ त थिएन, मैले पनि ओहो यो त ज्यादै सिरियस म्याटर हो यो अनि भनेर मैले उहाँलाई फोन गरेँ। तर उहाँ घरमा हुनुहुन्थेन, उहाँ चाहिँ नि मुवा हो कि दिजु बिरामी भएर वीर हस्पिटलमा जानुभएको रहेछ, उहाँ हुनुहुँदो रहेछ। अनि त्यहीँ बल्ल बल्ल फेला पारेर ल सर यस्तो छ, अब यहाँ यसो भइरहेको छ, हामीले यो यो गरिराखेका छौँ, यो तयारी भइराखेको छ भनेर भनेपछि उहाँ उडेर आउनुभयो, त्यहाँ आइपुग्नुभयो। आइपुगेपछि उहाँ आएको एकैछिनमा त त्यो बेला युवराज राज सरकार वीरेन्द्र भइबक्स्यो, उहाँ पनि सवारी भयो। सवारी भएर त्यसरी रातको त्यही 10, 11, 12 बजे, 11, 12 बजे होला प्लेन लाइन गरेको। त्यसरी हामीले गुज्ने बालेर प्लेन लाइन गराएको।
कारण के अलिअलि थोरै त्यतिखेरको उसमा चाहिँ गोली लाग्नको कारण चाहिँ?
होइन, गोली लाग्नु कारण त त्यति राम्रोसँग मलाई पनि थाहा छैन, तर मैले सुनेअनुसार महेन्द्र सरकारले बाघ हिर्काइबक्सेको।
हजुर
अब तर त्यो स्प्लिन्टर रिकोसे भएर, किनभने एउटै हात्तीमा त होइबक्सिन्थेन, छुट्टा छुट्टै हात्ती थियो है।
हजुर, त्यो थुप्रै खालको।
अनि त्यसको छिर्का रिकोसे भएर बडामानी सरकारलाई लागेछ, सुनेअनुसार त्यही।
हजुरको कृति सिपाहीको जिन्दगी भन्नेमा चाहिँ अब बाहिर केही सामाजिक सञ्जालहरूमा यो राजा वीरेन्द्रको वंशनाश भएको कारण चाहिँ नेपाली सेना, प्रधान सेनापति र माओवादी मिलेर भनेर त्यो गलत एक किसिमको भाष्य प्रसारण त्यही बुकमै छ भनेर रिफरेन्स दिँदै
यो बुकमा केही पनि छैन, मैले त्यसमा केही उल्लेखै गरेको छैन, त्यसमा केही भनेकै छैन। त्यसकारण यो सबै सोह्रै आना गलत झुट हो, यो त्यसमा कुनै सत्यता छैन।
छैन। बरु त्यो पुस्तक पढ्न पाइन्छ होला के छ, रिप्रिन्टको त्यस्तो केही व्यवस्था छ कि जसो त्यो बुकलाई फेरि पढ्नको लागि मार्केटमा?
त्यो मार्केटमा के छ थाहा छैन। थोरै मैले 300 किताब मात्र प्रिन्ट गराएको थिएँ, छाप्न लगाएको थिएँ। त्यो किताब मैले सबै धेरैजसो बाँडेर सिद्ध्याइदिएँ। केही किताब थियो, एउटाले म बेचिदिन्छु भनेर अलिकति किताब लगाएको थियो। अब त्यो किताब उसले बजारमा राखे पनि भन्थ्यो। अब त्यो मान्छेले किताब मात्र लग्यो तर केही पनि दिएन है। अनि त्यसपछि मैले त्यो किताब दोस्रो पटक त्यो छपाइनँ, तर पछि गएर मैले यो अङ्ग्रेजीमा त्यसको उल्था अङ्ग्रेजीमा चाहिँ नि गर्न लगाएर राखेको छु।
हजुर, त्यही त, प्रशस्त उपलब्ध नभएर पनि कसैले र्युमरहरू फैलाइदिन्छन् के छ यस्तोमा लेखा छ भन्छ, अर्कोले त्यो तत्कालै त्यसलाई हेर्नको लागि पढ्नको लागि पढ्न पायो भने त उसले आफै कन्सेप्ट बनाइहाल्छ।
हो,
त्यो भएर बिचमा उनीहरूले चाहिँ खेल्ने मौका पाए यिनीहरू।
अब त्यसलाई कथा बनाएर जोडेर अनेक गरे त्यो आफ्नो बिकाउन लागि, आफ्नो युट्युब, आफ्नो किताब, आफ्नो लेख बिकाउनलाई अनेक बदमासी गरे, त्यो
त्यो चाहिँ यो साधारण एबिसी पनि नबुझ्नेहरू अथवा बुझेर पनि त्यसको मिसयुज गर्नेहरू खासमा त यो त्यो धर्मभित्र परेन नि, मानव धर्मभित्र परेन त्यो।
परेन।
खासमा भन्ने हो भने समाजलाई कतातिर डोराइरहेछौँ भन्ने पनि त हो नि त्यो, किनकि ट्रुथ त रिमेन्स अलवेज ट्रुथ।
हो हो हो।
अनि त्यसमा चाहिँ हजुरको एउटा पुरानो धेरै किसिमको हजुरको एउटा आफ्नो अनुभव भेटरान हुँदै आएको कारणले सोसाइटीमा यस्ता तत्त्वहरू किन के के असर गर्छन् होला, यिनीहरू समयमै अघि हजुरले भने जस्तै जस्तो कि सुरुमै त्यसलाई निस्तेज नपार्दा चाहिँ क्यान्सरको रूप लिएको जस्तै यस्ता गलतहरू चाहिँ एकदमै अहिले ऱ्याम्पान्ट छ जताततै, कसरी कस्तो छ होला यहाँको एक दुईवटा सुझाव?
मेरो सुझाव त के छ भने अब अहिले पनि यो आर्मीलाई विभिन्न किसिमको आक्षेप लगाइराखेका छन् विभिन्न कोणबाट। यी समाजका यी दुष्टहरू, यी शत्रुहरू हुन्। किनभने सेना भनेको यो देश पहिले बनाउनेमा, एकीकरण गर्नेमा र अहिले देशलाई जोगाइराख्नमा सेना हो। त्यति मात्र होइन, यहाँ कुनै पनि प्राकृतिक प्रकोप, आपतकालीन कुनै पनि व्यवस्था अवस्था आयो भने सेनाले नै अहिले गरिराखेको छ। सेना अगाडि बढेन भने यहाँ केही नेपालमा केही तातो छारो केही हुनेवाला छैन। त्यसकारण यस्तो अफवाह फैलाउने यिनीहरू कुतत्त्वहरूको बारेमा सेना आर्मी हेडक्वार्टरले सुरुमै त्यसको चाहिने खण्डन गरेर गरिदियो भने धेरै राम्रो हुन्थ्यो। र अहिलेको अवस्था अनुसार, अहिलेको समय अनुसार आर्मीले पनि त्यही अनुसार चालेर आफ्नो के अरे व्यवहारमा सुधार गरिदियो भने धेरै राम्रो हुन्थ्यो। तर अहिले के देखिएको छ भने आर्मीले त्यो खण्डन नगर्ने, चुप लाएर बस्दिने, त्यसले गर्दाखेरि मानिसहरूमा एउटा गलत अफवाह फैलिएको छ। अब त्यसलाई चाहिँ नि सुरुमै हुने बित्तिकै त्यसको यो हो है भनेर खण्डन गरेर गरिदियो भने चाहिँ नि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
एकदम, नत्र त फेरि क्यान्सरकै रूप लिने भयो हरेक ठाउँमा चाहिँ।
हो हो हो, सकिएन भने त पछि निकै नहुने सबै।
सुरुमै त्यसको निर्मूल पार्न सकिएन भने रिफ्युट त गर्नु पर्यो नि आर्मीले आफ्नो ठाउँबाट, किनकि कसैले नबुझ्या हुन् भने बुझाउनु पर्यो आर्मीले, यसरी गर्नु पर्यो।
हो, बुझाउनु पर्यो भएको कुरो।
अब बाहिर कहिले चाहिँ एट टु सिभिल पावरमा गएपछि आर्मी मोबिलाइजेसन भनिदिन्छ, त्यसका कन्सेप्टहरू बुझ्न पर्यो। जथाभावी जहाँ पाए हिँड्ने होइन आर्मी, सैनिक हेनद्वारा चल्छ। यी साधारण कुराहरू त फेरि बाहिरकोले कस्तोले सम्म भन्नुहुन्छ अथवा नजानेकोले भने त अरूले पनि इग्नोर गर्थ्यो। ठुला ठुला अब टाइटल जो रोल मोडल लिन्छ समाजले, उहाँहरूले नै यस्तो बोलिदिनुहुन्छ एकदमै। र जसो हजुरको दैनिकी दिनचर्या?
अब दैनिकी अब म अहिले रिटायर भएकै 27 वर्ष भयो। अब तर म चाहिँ नि साधारण लाइफ, एकदम सिम्पल लाइफ बिताएर बसिराखेको छु। अब बेला बेलामा चाहिँ नि स्वदेश र विदेशको भ्रमण गर्छु र यहाँ घरमा बसेको बखतमा मेरो दिनचर्या ज्यादै साधारण छ। बिहान उठेर आफ्नो साधारण यो बाथरुम साथरुम जाने, इत्यादि काम साम गर्ने ओर्ने गरिसकेपछि म दिनको 1 घन्टा जति वाक गर्छु। वाक गरेर आएर नुहाइधुवाइ गरेर गरिसकेपछि म फलफुल खान्छु। फलफुल खाएको केही बेरपछि एकाध घन्टापछि अनि ब्रेकफास्ट खान्छु र मेरो त्यति गरेपछि म दिउँसो 1 बजीतिर लन्च खान्छु, खाना खान्छु। बेलुका 6 बजीतिर म खाना खान्छु, बेलुका खाना। दिउँसो खास विशेष केही पनि खान्न, कोही कहिलेकाहीँ चिया खान्छु, होइन भने साधारण एक दुईवटा फलफुल खान्छु, त्यति हो। र म समाजमा सामाजिक कल्याणको लागि केही आफूले गर्नुपर्ने सहयोग छ, गर्न सकिन्छ भने म त्यो जहिले पनि गर्छु। म जस्तो नेपालको विभिन्न जिल्लामा कहिलेकाहीँ आन्तरिक यसो भ्रमणमा जान्छु। जाँदाखेरि जुन जिल्लामा जान्छु त्यो जिल्लामा गएर त्यो जिल्लाको के अरे केटाकेटीहरू जो बाउआमा नभएका असहाय केटाकेटीहरू, त्यस्ताहरूको कुनै स्कुल या केही त्यस्तो छ कि भनेर त्यो बुझ्छु म। बुझेर त्यस्तो रहेछ भने त्यहाँ गएर ल के चाहिन्छ जरुरत, अहिले नभई नहुने तुरन्त चाहिने त्यस्ता कुनै पनि केही छ भने ल भन्नुहोस् भनेर त्यहाँको प्रिन्सिपल या त्यहाँको जो हेड हुनुहुन्छ उहाँसँग भेटेर जति के अरे केटाकेटीहरू छन् तिनीहरूलाई चाहिने, उनीहरूलाई चाहिने खाद्य सामान जे चाहिन्छ तुरुन्त ती लोकल पर्चेज गरेर उहाँ बुझाएर अनि म हिँड्छु। त्यो एउटा चाहिँ नि म जुनसुकै जिल्लामा गए पनि त्यो एउटा गर्ने गरेको छु।
त्यसले स्वास्थ्यलाई सेभ गर्छ भन्ने कतिको लाग्छ हजुरलाई, कस्तो लाग्छ?
त्यसले सन्तुष्टि दिन्छ, मलाई सन्तुष्टि दिन्छ, आनन्द दिन्छ, किनभने मैले केही सहयोग गर्न सकेँ, केही सेवा कुनै पनि एउटा सानो भए पनि मैले सेवा गर्न सकेँ, सहयोग गर्न सकेँ भनेर मलाई आत्मसन्तुष्टि पाउँछु मैले त्यसबाट। तर म त्यो बाहिर प्रचार चाहिँ नि गर्दिनँ।
एक्ज्याक्टली, किनकि हाम्रो दाहिने हातले दिएपछि बायाँ हातले थाहा नपाउने भनेर त्यस्तो किसिम।
होइन, प्रचारमा म विश्वास गर्दिनँ। म चाहिँ नि त्यस्तो
एक्ज्याक्ट,
म गर्छु जहाँ गए पनि, जुनसुकै जिल्लामा गए पनि।
एकदम। अब हामीले चाहिँ 5वटा कोषको कन्सेप्ट हेर्छौँ इस्टर्न फिलोसफी अनुसार। त्यो मध्ये चाहिँ आनन्दमय कोष चाहिँ जुन आनन्द आउँछ नि त्यसले अरू कोषलाई सेभ गर्छ भन्छ क्या, राम्रो हुने सबै कुराहरू हेल्थलाई सहित त्यसले सेभ गर्छ भन्ने कन्सेप्ट छ।
होइन, अब हेल्थको विषयमा चाहिँ नि म साधारण नेपाली खाना दाल भात तरकारी खान्छु। तर मलाई चाहिँ नि के विश्वास छ भने यो फलफुल र सागसब्जीमा चाहिँ नि अलिकति जोड दियो भने त्यसले स्वास्थ्यलाई चाहिँ नि धेरै फाइदा गर्दो रहेछ भन्ने म त्यो विश्वासमा बसेर त्यही अनुसारको आफूलाई त्यो व्यवहारमा ढाल्छु।
एकदम थोरै मैले फेरि जज साहबलाई चाहिँ अलिकति अगाडि प्रमोसनका, किनकि हाम्रो लागि एउटा अहिलेको जस्तो होइन, हजुरको त्यो समयमा जज साहब हुनको लागि त यो चाहिँ धेरै एकदमै टफ थियो होला, धेरै त्यस्तो नोकरीहरू त्यस्तो सङ्ख्या धेरै भएको समय थिएन। कस्तो थियो थोरै केही बताइसिन्छ कि
के को बारेमा?
प्रमोसन?
प्रमोसन, अब प्रमोसनको बारेमा त अब एउटा त निश्चय पनि काम भयो, अर्को त्यसको साथसाथै सर्टेन ऱ्याङ्कको लागि एउटा मिनिमम यो कोर्स गरे हुनुपर्छ भन्ने थियो। त्यो बखतमा हामीले लप्टानबाट कप्तान हुनलाई अब ट्याक एन्ड एडमिनिस्ट्रेसन भन्थे, त्यो गर्नु पर्थ्यो। ट्याक एन्ड एडम भन्ने कोर्स त्यो गरिन्थ्यो, गरियो र त्यो वेपन कोर्सहरू गरियो। त्यसपछि अब मेरो पालामा मेजर हुनलाई खास कोर्स गर्नुपर्ने थिएन। लेफ्टिनेन्ट कर्नल हुनमा पनि त्यति खास कोर्स गर्नुपर्ने थिएन त्यो बेला। तर अब हामी चाहिँ नि विभिन्न कोर्समा गइन्थ्यो, गरिन्थ्यो विभिन्न कोर्सहरू। र त्यही सिलसिलामा पहिले पछि अब मेजरबाट माथि जानलाई स्टाफ कलेज चाहिन्छ भन्ने थियो। स्टाफ कलेज पछि एनडिसी आयो। त्यही सिलसिलामा म चाहिँ नि वेपन कोर्स गर्न इन्डिया गएँ, वेपन यहाँ पनि गरेँ, इन्डिया पनि गएँ। र त्यसको अलावा यो कम्पनी लेभलको, कम्पनी कमान्डर लेभलको कोर्स अमेरिकामा गर्न गएँ। आइओएसी भन्ने course, infantry officer advance course भन्ने म अमेरिकामा गरेँ, 9 महिना त्यो गरेँ। त्यसपछि 2 महिना सिभिक एक्सन भन्ने कोर्स, सिभिललाई आर्मीले कसरी सहयोग गर्ने डेभलपमेन्टमा भन्ने किसिमको ट्रेनिङ थियो, त्यो कोर्स गरेँ। त्यसपछि म स्टाफ कलेज गर्नलाई जर्मनी गएँ र मेरो पछि बटालियन कमान्डर कोर्स गर्न पनि म जर्मनी गएँ।
र त्यो गरेर म त्यतिमा सहायक रथीसम्म भएँ। त्यसपछि अब मेरो उमेरले दिएन, उमेर अथवा टर्म दुईटामा जुन पहिला आउँछ त्योमा छोड्नु पर्थ्यो, जानु पर्थ्यो। अब मैले मेरो 5 वर्ष टर्म पुरा भएपछि मैले टर्म पाइनँ। नपाएपछि अनि म 56 साल कार्तिक 20 गते रिटायर पनि भएँ।
पछाडि फर्किएर हेर्दा कस्तो लाग्छ लाइफप्रति सन्तुष्टि, अनि जे थियो मैले चाहिँ यो चाहिँ गर्न पाएको भए चाहिँ यो चाहिँ छुट्यो जस्तो लाग्छ कि are you completely satisfied with your career?
म आफ्नो क्यारियरमा एकदम खुसी छु, सन्तुष्ट छु। मेरो त्यसमा कुनै किसिमको कम्प्लेन छैन। मलाई आर्मीले जे जति दियो नि मैले त्यो प्रशस्त पाएँ। किन मेरो जिन्दगी लाइफ क्यारियरको दौरानमा मैले विभिन्न देशमा गएर कोर्स गर्ने मौका पाएँ। त्यो पाउनु भनेको ठुलो सौभाग्यको कुरो हो। त्यसकारण आर्मीबाट मैले प्रशस्त लिएँ, प्रशस्त पाएँ र साथै मैले आफूले गर्न सक्ने मेरो क्षमताले भ्याएको मेरो लेभलकोले दिनुपर्ने गर्नुपर्ने कुरोहरू पनि मैले सबै गरेँ। त्यो भावनाले म क्यारियरको दौरानमा मेरो सर्भिसको दौरानमा जे जति भयो मेरो कुनै किसिमको कम्प्लेन छैन। म खुसी छु, सुखी छु र अहिले म जे छु एकदम खुसी छु, आनन्दसँग लाइफ बिताइराखेको छु। अब अहिले आएर कोहीसँग लिनु पनि छैन, कसैलाई केही दिनु पनि छैन। मेरो लाइफ, मेरो पारिवारिक लाइफ आनन्द छ।
जङ्गी अड्डालाई केही सुझावहरू हजुरको त you have been through so long.
होइन, जङ्गी अड्डालाई मेरो सुझाव त अहिले अब के मैले अघि नै भने, मेरो सुझाव त अहिले के छ भने यो विभिन्न अफवाहहरू फैलाइराखेका छन् विभिन्न कोणबाट। यो दुष्ट मनोवृत्ति भएकाहरूले सेनालाई बदनाम गराउने अनेक किसिमको ऊ भइराखेको छ। किनभने अहिले नेपालमा कुनै पनि संस्था अब गतिलो छैन, अडिग छैन, आफ्नो ठाउँमा छैन। सबैलाई भस्म बनाइसके, सबैलाई चकनाचुर पारिसके। अब सेना एउटा बाँकी छ जो यिनीहरूको लैलैमा लागेको छैन, जो आफ्नो के अरे ड्युटी गरिराखेको छ, देश र जनताको लागि मरिराखेको छ, काम गरिराखेको छ, आफ्नो ज्यान फालिराखेको छ। चाहे त्यो भूकम्प होस्, चाहे बाढी पहिरो होस्, आफ्नो ज्यान फालेर आफ्ना परिवारको वास्ता नगरेर देश र जनताको लागि मरिमेटिराखेका छन्। त्यो भएको त्यस्तो बखतमा अहिले एक किसिमको अब यसलाई कसरी खत्तम गर्ने, यसलाई कसरी तहस नहस गर्ने, यसलाई पनि अब भन्न लागेका छन् यो विदेशी गुलामहरूले, राष्ट्रका विरोधीहरूले। अब त्यसको लागि सेना चनाखो हुनुपर्छ र कुनै पनि किसिमको हल्ला अफवाह फैलिएको छ भने तुरन्त त्यसको खण्डन गरिहाल्नुपर्छ र जहाँ जुन बखतमा जे गर्नुपर्ने हो आफ्नो अधिकार भित्र संविधानले दिएको नयाँ कानुन नियमले दिएको अधिकारभित्र बसेर आफ्नो काम गर्नुपर्छ। र साथै अब यस्तो अवस्थामा बेला बेलामा सरकारलाई झकझकाउनुपर्छ। सरकारलाई सूचना मात्र दिने होइन, यसमा कहाँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर सरकारलाई झकझकाउनुपर्छ, अगाडि इनिसिएटिभ लिनै पर्छ, नत्र भने यो देशलाई बचाउन गाह्रो छ।
एकदमै अप्ठ्यारो पोलिटिक्स, डिभाइड एन्ड रुलदेखि ल्याएर देशभक्ति जिरै नभएकाहरूले चाहिँ रुल गर्छन् देशलाई, त्यसो गर्न खोजिरहेको हुन्छन्। पक्कै पनि यहाँलाई हृदयदेखि नै धन्यवाद। एउटा इतिहास अनि यो जुन समय उपलब्ध गराइबक्स्यो, मलाई अवसर दिइबक्स्यो, यसको लागि हामी लगायत सिपाहीहरू धेरै यो हामीप्रति एउटा एक किसिमको गुणै सम्झिनेछौँ हामीले। र अन्तिममा जाँदा जाँदै भन्नेमा मैले चाहिँ केही भन्न छुटाएको, जसाबलाई भन्न मन लागेको यो चाहिँ थियो है भन्ने छ भने मर्जी हुन्छ कि?
होइन, अब त्यस्तो खास केही छैन, तर सबै लेभलका कमान्डरहरू, चाहे बटालियन, चाहे ब्रिगेड, चाहे पृतना, होइन, चाहे आर्मी हेडक्वार्टरमा आफ्नो आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काममा नचुक्नुहोस् एउटा। अर्को लोभानी पापानीमा नजानुहोस्। अर्को भ्रष्टाचार भन्ने अहिले व्याप्त छ, यो एउटा ठुलो रोग छ नेपालमा। त्यो कुरोमा कुनै पनि हालतमा सेनाको नाम आउनु हुँदैन, या सेनाको या सेनामा कार्यरत कुनै पनि दर्जाको नाम आउनु हुँदैन। यदि त्यस्तो आयो भने त्यसको तुरन्त छानबिन गरेर त्यसको कारबाही हुनुपर्छ। त्यो भएको हुनाले यो अहिले अलिकति दुःख लाग्छ, विभिन्न कोणबाट सेनालाई मिथ्या आरोप लगाइराखेका छन्। त्यो लगाउनुबाट चाहिँ नि मौका नदिनुहोस्। आफ्नो आफ्नो ठाउँबाट काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफूलाई दिएको जिम्मेवारी वहन गर्नुहोस्। त्यो चाहिँ नि गर्नै पर्छ, नत्र भने सेना पनि भोलि गएर बदनाम हुन्छ।
आफ्नो संस्थाको इज्जत जोगाउनको लागि हामीले पनि इनिसिएटिभ लिन पर्यो। पहिला आफू चाहिँ पारदर्शी चाहिँ हुन पर्यो, ट्रान्सपरेन्ट।
हो।
धेरै धेरै धन्यवाद यहाँलाई, सलाम। र अन्तिममा मैले चाहिँ अरू त सबै एकदमै जसाब एकदमै प्रफुल्ल होइसिन्छ, म आरोग्यताको कामना गरेँ।
धन्यवाद।
हस्, सलाम।
सलाम। मलाई मौका दिनुभयो, यो विचार मेरो आफ्नो अनुभव, मैले बितेका कुराहरूमा केही आफूले भोगेका कुराहरू बोल्ने मौका दिनुभयो, त्यसमा तपाईँलाई चन्द्र कटुवाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, सलाम।